चन्द्रागिरी नगरपालिका काठमाडौँ जिल्लाको सबैभन्दा ठूलो नगरपालिका हो। यस नगरपालिकाको पूर्वमा काठमाडौँ महानगरपालिका र कीर्तिपुर नगरपालिका, पश्चिममा धुनीबेसी नगरपालिका धादिङ, उत्तरतर्फ नागार्जुन नगरपालिका काठमाडौँ, दक्षिणतर्फ थाहा नगरपालिका मकवानपुर र इन्द्र सरोवर गाउँपालिका मकवानपुर पर्दछ। प्राकृतिक सुन्दरता, धार्मिक अनुष्ठान, आध्यात्मिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण नगरपालिका हो चन्द्रागिरी नगरपालिका। यस नगरपालिकामा भालेश्वर महादेव, मच्छेगाउँ, मातातीर्थ, इन्द्रदह, चन्दन भराटेश्वर, नरनारायण मन्दिर, विष्णुदेवी मन्दिर लगायतका धार्मिक महत्त्वपूर्ण तीर्थस्थलहरू रहेका छन्। यस चन्द्रागिरी नगरपालिकामा थानकोट, दहचोक, नैकाप नयाँ भन्ज्याङ, बाण भन्ज्याङ, बलम्बु, महादेव स्थान, तीन थाना, सतुङ्गल, मातातीर्थ, मच्छेगाउँ र पुरानो नैकाप भन्ज्याङ गरी 15वटा वडाहरू रहेका छन्। यसमध्ये चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 किसिपिडी पौराणिक सम्पदा बस्ती वा क्षेत्रको रूपमा परिचित छ। यस वडामा ऐतिहासिक तथा पौराणिक सम्पदाहरूको गहिरो खानी छ। यहाँका पौराणिक सम्पदाहरूको सांस्कृतिक महत्त्व र धार्मिक मठ मन्दिर र मठाधीशको गरिमाले वडावासीको शिर उच्च रहेको छ। यस वडामा नेवार समुदायको बाहुल्यतासँगै मिश्रित जात जातिको बसोबास रहेको छ। बस्तीमा बेला मौकामा विभिन्न सांस्कृतिक चाडपर्व र जात्राहरू देखाइन्छन्। सातगाउँले जात्रा, किसिपिडी जात्रा लगायतका अन्य चाडपर्व र जात्राहरू यस वडाको मुख्य आकर्षणहरू हुन्।
हामी आइसकेपछि लगभग 3 वर्षको अन्तरमा हामीले आमूल परिवर्तन गर्न सफल भएका छौँ। अहिले यो आर्थिक वर्ष 2081-82 को एक वडा एक गौरवको योजना अन्तर्गत हामीले हाइब्रिन चोकदेखि आकाशतोल जाने बाटोसम्म हामीले फराकिल पारी हिमपात राख्न हामी सफल भएका छौँ। कच्ची मोटर बाटोहरूलाई पनि पक्की मोटर बाटोमा लगभग हामीले धेरैभन्दा धेरै पक्की गर्न हामी सफल भएका छौँ। रहेको किसिपिडी सम्पदा बस्तीभित्र हामीले विभिन्न मठ मन्दिर साथै लगभग हामीले पार्टी निर्माण गर्न पनि हामी सफल भएका छौँ। यो सँगै हामीले समग्र विकास निर्माण क्रम सँगसँगै हामीले शिक्षामा पनि जनकल्याण स्कुललाई पनि हामीले भौतिक निर्माणका सँगसँगै नगरपालिकाभरिकै स्कुलमध्ये हामी सातौँ स्कुलमा ल्याउन पनि हामी सफल भएका छौँ। बानस्थलीमा रहेको एउटा ज्वालादेवी मन्दिर सयौँदेखि एकदम पुरानो मन्दिर हो। त्यो मन्दिरलाई पनि हामीले स्तर उन्नति गर्नको साथै नेपालभरि चिनाउनको लागि पनि हामीले प्रयासरत छौँ हामी। यो साथै वडा नम्बर 5 भित्र रहेको किसिपिडी सम्पदा बस्तीलाई पनि स्तर उन्नतिको लागि हामीले विभिन्न धारा, गुठी भवन साथसाथै मन्दिरहरूलाई पनि हामीले स्तरोन्नति गर्न पनि सफल भएका छौँ।
वडाका विभिन्न क्षेत्रमा पुरातात्विक सम्पदा, धारा पँधेरा लगायतका पूर्वाधार क्षेत्रको संरक्षण र सम्वर्धनका कार्यहरू भइरहेका छन्। यस वडाको किसिपिडी सम्पदा क्षेत्र तथा बस्तीमा 8वटा पौराणिक ढुङ्गे धाराहरू निर्माण गरिएका छन्। बाँकी 3वटाको निर्माण क्रम जारी छ। वडामा किसिपिडी क्षेत्रमा अवस्थित गुठी भवन र कोटघर निर्माण, विभिन्न बस्तीमा ढल व्यवस्थापन, बस्तीभित्र बाटोघाटो निर्माण, व्यायामशाला निर्माण, बालश्रम मुक्त वडाको घोषणा लगायतका प्रगतिशील कार्यहरू पनि सम्पन्न भएका छन्।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 किसिपिडी सम्पदा बस्तीभित्र भएका निर्माण चाहन्छु। हाम्रो कार्यकालको पहिलो सुरुवातमा जनकल्याण स्कुल पछाडि अत्यन्त फोहोर अव्यवस्थित ठाउँमा हिमपाइप राखी ब्लक बिछोन कार्य सम्पन्न गराएका छौँ। किसिपिढी सम्पदा बस्तीभित्र पौराणिक ढुङ्गेधारा आठवटा निर्माण गर्न हामी सफल भएका छौँ। जनकल्याण स्कुलसँगै बुङ्गा परिसरमा व्यायामशाला राख्ने कार्य भइरहेको छ। हाम्रो कार्यकालमा नगरपालिकाको सहयोगबाट 78 लाखमा किसिपिढी सम्पदा बस्तीभित्र कोठघर गुठी भवन सम्पन्न हुन लागेको छ। विकास निर्माणका काममा हाम्रो क्षमता अनुसार कार्य गर्ने अगाडि बढेका छौँ। यो कुनै पनि काम गर्दा कमी कमजोर भएमा, गल्ती भएमा राम्रो सल्लाह र सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु।
यस वडामा एउटै मात्र सामुदायिक विद्यालयको रूपमा जनकल्याण माध्यमिक विद्यालय रहेको छ। यस सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि दिवा खाजाको पनि व्यवस्था गरिएको छ।
हाम्रो छवटा विद्यालय रहेको छ, एउटा सामुदायिक विद्यालय अनि पाँचवटा चाहिँ हाम्रो संस्थागत विद्यालय रहेको छ। शिशु स्याहार कक्षादेखि लिएर 10 सम्म चाहिँ अध्ययन भइरहेको छ। अहिले हामीसँग चाहिँ अध्ययन गर्ने छात्र छात्रा चाहिँ तपाईँको कुलमा भन्नुपर्दाखेरि चाहिँ 3326 जना जति चाहिँ विद्यार्थीहरू चाहिँ अध्ययनरत हुनुहुन्छ। गत आर्थिक वर्षमा चाहिँ हाम्रो वडाबाट चाहिँ विद्यालयको लागि उहाँहरूलाई प्रोत्साहन स्वरूप चाहिँ 8, 9 र 10 मा पढ्ने छात्र छात्राहरूलाई चाहिँ विभिन्न शैक्षिक सामग्रीहरू चाहिँ हामीले वितरण गर्ने कार्य गर्यौँ। त्यो सँगसँगै अफिस व्यवस्थापनको लागि आवश्यक पर्ने कुर्सी टेबलहरू पनि हामीले वडाको स्रोतबाट चाहिँ उहाँहरूलाई व्यवस्थापन गरेका थियौँ। चन्द्रागिरी नगरपालिकामा रहेको 15 वटा वडामा चाहिँ शिशु स्याहारको लागि चाहिँ निःशुल्क हामीले खाजाको पनि व्यवस्था गरेका छौँ। 10 क्लाससम्म नै स्कुलमा आउने विद्यार्थीहरूको लागि चाहिँ हामीले हप्ताको तीन चोटि चाहिँ उहाँहरूलाई चाहिँ खाजाको व्यवस्था गरेका छौँ। अनि ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भन्ने यो अवधारणा चाहिँ चन्द्रागिरी नगरपालिकाले 15 वटा वडामा चाहिँ आह्वान गरेर चाहिँ सुचारू गरिरहेको हो र 15 वटा वडामा चाहिँ सबैभन्दा राम्रो चाहिँ उत्कृष्ट नगरपालिकाले भनेअनुसार चाहिँ वडा नम्बर 5 मा चाहिँ सञ्चालन भएको भन्ने चाहिँ जानकारी पाएका छौँ। त्यसमा चाहिँ हामी धेरै आभारी पनि छौँ। हामीले स्थापना गरेदेखि संस्था चाहिँ हप्ताको एक दिन उहाँहरूकै सल्लाह अनुसार चाहिँ हप्ताको एक दिन हामीले सञ्चालन गरेका थियौँ। तपाईँको आइतबार, मङ्गलबार, बिहिबार गरी चाहिँ 3 दिन चाहिँ हामीले सञ्चालन गरेका छौँ।
यस वडाको किसिपिढी सम्पदा बस्ती तथा क्षेत्रमा ज्येष्ठ नागरिक भवनमा उहाँहरूको स्वास्थ्य सुरक्षा र देखभालका लागि विभिन्न समयमा स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिँदै आएको छ र उहाँहरूको लागि हप्तामा तीन पटक दिवा खाजाको पनि व्यवस्था गरिएको छ।
उहाँहरू आएको दिन चाहिँ उहाँहरूलाई चाहिँ रेगुलर हाम्रो चाहिँ रुटिन अनुसार नै खाजा खुवाउँछौँ। उहाँहरूको हेल्थलाई पनि हामीले ध्यानमा राखेर चाहिँ खाजाहरू चाहिँ त्यहाँबाट वितरण गर्छौँ। उहाँहरू आएपछि चाहिँ डेली क्रियाकलापमा चाहिँ छुट्टा छुट्टै क्रियाकलापहरू चाहिँ गराउँछौँ। हाम्रो योग सेसन हुन्छ, तपाईँको महिना एकचोटि चाहिँ उहाँहरूको सुगर प्रेसर जाँच गर्ने हुन्छ। त्यही सँगसँगै चाहिँ 6 महिना या सम्भव भएन भने वर्षको एकचोटि चाहिँ हामीले चाहिँ हेल्थ क्याम्पहरू चाहिँ राख्ने गरेका छौँ। जुन वर्षेनी आउने चाडहरूलाई पनि एउटा महत्त्वका साथ लिएर चाहिँ उहाँहरूसँग चाहिँ मनाउने हामीले चाहिँ कार्यक्रम राखेका छौँ। नगरपालिकाले नै उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिक भ्रमण भनेर चाहिँ बजेट निष्कासन भएसँगै उहाँहरूलाई चाहिँ विभिन्न देवालयमा लगेर चाहिँ उहाँहरूलाई चाहिँ भ्रमण गराउँछौँ। त्यसमा पनि थुप्रैजना सहभागी हुने पाएका छौँ र यो चाहिँ हाम्रो वडामा मात्रै नभइकन 15 वटा वडामा चाहिँ भएको छ। जस्तै हामीले बर्थडेहरू सेलिब्रेट गर्छौँ या कसैको घरमा चाहिँ पुण्यतिथिको कामहरू हुन्छ, उहाँहरू चाहिँ त्यही ज्येष्ठ नागरिकमा आएर चाहिँ आज चाहिँ मेरो तर्फबाट खाजा है भनेर चाहिँ त्यस्तो पनि एउटा कार्यक्रम भइरहेको छ। त्यसले पनि उहाँहरूलाई चाहिँ साथीभाइमा घुलमिल हुने र समुदायमा चाहिँ आफ्नो छुट्टै पहिचान दिन पनि महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको चाहिँ हामीले पाएका छौँ।
यस क्षेत्रका समुदायको उत्थान र विकासका लागि खानेपानी, मोटर बाटो, बिजुली बत्ती, विद्यालय भवन, स्वास्थ्य चौकी तथा अस्पताल क्षेत्रमा स्तर उन्नतिका कामहरू भइरहेका छन्। वडावासीहरूको स्वास्थ्य अवस्था सुदृढीकरणका लागि वडामा एउटै मात्र सहरी स्वास्थ्य केन्द्र सञ्चालन गरिएको छ।
प्रत्येक महिनाको 7 गते र 21 गते चाहिँ बालबच्चाहरूलाई खोप, नियमित खोप प्रवाह भएको छ। सुरक्षित मातृत्व सेवा प्रवाह भएको छ। परिवार नियोजन सेवा प्रवाह भएको छ। महिला स्वास्थ्य स्वयंसेविकाका कार्यक्रमहरू प्रवाह भएको छ। ल्याब सेवा प्रवाह भएको छ। क्षयरोग सेवा प्रवाह भएको छ। दैनिक बिरामीसँग जाँच गर्ने सेवा प्रवाह भएको छ। किशोर किशोरीको सेवा प्रवाह भएको छ। साथै शिविरहरू पनि सञ्चालन गरेका छौँ। आँखा शिविर गरेका छौँ, भिआइए टेस्ट गरेका छौँ, दीर्घरोगी पहिचानको लागि शिविर गरेका छौँ, गर्दै आइरहेका पनि छौँ र गर्ने पनि छौँ। फेरि आँखा उपचार केन्द्रबाट अहिले विगत केही समयदेखि महिनाको 3 पटक मात्रै, 10 गते, 20 गते र 30 गते 3 दिन मात्रै सेवा प्रवाह भएको छ र आगामी दिनमा नगरपालिकाबाट समन्वय गरेर दैनिक हामीले सेवा दिने प्रयास गरेका छौँ। हामीले यो कुरा अगाडि बढाइसकेका पनि छौँ र सायद छिटो हुन्छ पनि होला। कतिपय औषधिहरूलाई चिस्यानको आवश्यकता पर्छ। ब्याकअपको लागि हामीले इन्भर्टर, ब्याट्री लिएका छौँ।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पौराणिक सम्पदा रहेको यस चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 5 किसिपिडी क्षेत्रमा जम्मा 3068 घरधुरी तथा 11,407 जनसङ्ख्याको बसोबास रहेको छ। वडावासीको विकास र समुन्नत समाजको निर्माणका लागि वडा कार्यालयले मुलुकको संविधान, ऐन कानुन र नीति नियम र योजना तर्जुमाका साथ विभिन्न कार्यक्रमहरूको कार्यान्वयन गरिरहेको छ।
2078 सालको जनगणना अनुसार जम्मा 3068 घरधुरी र 11,407 जनसङ्ख्या रहेको छ। 15वटा वडा रहेको यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 अन्तर्गत जम्मा 6 जना कर्मचारीहरू प्राविधिक र अप्राविधिक गरी कार्यरत रहेका छौँ। नेपालको वर्तमान संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका अन्य ऐन नियम विनियमहरूमा भएको व्यवस्था बमोजिम पञ्जीकरण सम्बन्धी, सामाजिक सुरक्षा सम्बन्धी, विभिन्न प्रकारका प्रमाणित सिफारिसहरू सम्बन्धी, राजस्व सङ्कलन तथा विकास योजना लगायतका अन्य थुप्रै सेवाहरू जनताको वरिपरि पुगेर चुस्त दुरुस्त रूपमा प्रदान गर्दै आइरहेको छ। यस वडाले नगरपालिकाको लक्ष्य, उद्देश्य, आवधिक योजना तथा दिगो विकासका लक्ष्यहरूलाई समेत आन्तरिकीकरण र स्थानीयकरण गरी सेवा प्रवाह गर्दै आइरहेको समेत छ। सुरुमा नगरपालिकाको 15वटा वडामध्ये समग्र कार्य सम्पादनमा वर्ग डीमा परेको यस वडा हाल वर्ग एमा पर्न सफल समेत भएको छ। आगामी दिनमा समेत विश्वमा बढ्दै गइरहेको प्रविधिको प्रयोग गरी आधुनिक प्रविधि मैत्री सेवा प्रवाह गर्ने कार्यमा हाम्रो वडा कार्यालय प्रतिबद्ध रहेको छ।
अत एक वडा एक गौरवको यस योजनाले वडाको आर्थिक, सामाजिक, धार्मिक र ऐतिहासिक लगायत समग्र विकासमा ठूलो टेवा पुगेको छ। यसका साथै वडावासी तथा किसिपिँढी सम्पदा बस्तीको विकास र पुनर्निर्माणले ऐतिहासिक र सांस्कृतिक नगरी, समृद्ध र पर्यटकीय चन्द्रगिरी नगरवासीको परिकल्पना साकार पार्न ठूलो मद्दत पुगेको छ।